आज चाहिँ नि बिहानै उठेर मैले आकाशमा खरेटो लाएर सबै बढार दिएको थियो क्या, त्यही भएर सफा भएको। यता म्याडमजी काट्दै हुनुहुन्छ। हेलो मलाइका म्याम, हेलो। छैन, घरमा कोही नहुने बेलामा त काम गर्नु पनि मन नलाग्ने क्या, सुतेर मात्रै बस्नु मन लाग्ने। अब घरमा हुने बेला त फेरि दह्रो काम लाउँछ नि त। बाउ आइपुग्यो क्या, स्काई हो कि सिस्काई हो कि खै के भन्छ यो बादल क्या, बादल। हेलो गाइज, स्वागत छ हजुरहरूलाई फेरि आजको मेरो नेक्स्ट डे नेक्स्ट भ्लगमा। गाइज आज चाहिँ हामी के गरिरहेछौँ भने आज अस्ति हामीले मकै काटेको थियो। यताबाट अँधेरो हाल यसरी हिँड्नु पऱ्यो। ए मकै के गरेको रे अस्ति हामीले अस्ति मकै भाँचेको चाहिँ आज यहाँनिर ढोटुपा काटेर फेद काट्ने कार्यक्रम हुँदैछ। यता म्याडमजी काट्दै हुनुहुन्छ। हेलो मलाइका म्याम, हेलो बोला नै।
हेलो हेलो,
हजुरलाई कस्तो लागिरह ढोड फाट्नु पाउँदाखेरि?
एकदम मजा आइरहेछ, घामले डढिरहेछ,
मोज भइरहेछ होइन, मोज।
पसिना आइरहेछ,
अँ यस्तो छ गाइस। ल हाम्रो चाहिँ यत्र
ढाड दुखिरहेछ। के गर्नु, नगरेर कसले गर्नु,
गरिदिने मान्छे छैन भन्नु न।
गर्ने मान्छे छैन।
हामीले चाहिँ अनि उता पनि फाँडेर चाहिँ फालेर अनि यता अब यो एउटा ठुलो गरा बाँकी छ गाइस, त्यसलाई अब काटेर फालिदिनु पर्ने हुन्छ यो घारीतिर। अनि तपाईँहरूलाई म फेरि एउटा कुरा देखाउन चाहन्छु हाम्रो यहाँ के छ भनेर। कहाँबाट देख्छ उयो भयो है क्या हौ, कुहे है क्या मम्मी, त्यो कालो के भएको गाई चाहिँ यहाँ घाँस मात्रै देख्छ, कटर देख्दैन। अब धेर भए पो देख्नु कटर पनि। कतिवटा कटर छ अरे यहाँ? 5-6वटा छ होइन। मैले अस्ति नै 6-7वटा कति पुर्याएको थिएँ, यहाँ छ। अनि उ त्यहाँ तल ठुलो छिप्पिएको छ। अब यो पाक्ने बेला भइसक्यो गाई चाहिँ। अब यो असार लागिसक्यो, अब यो पाक्छ अनि यसलाई हामी यस्तो मजाले खाइदिन्छौँ साथीहरू। गोर्याउने हो आज? ए ल गाई चाहिँ हामी अहिले देखाउँछौँ तपाईँहरूलाई। म चट्ट पारेर हँसाले काटेर लगेर गोर्याउँछु, हेर्दै गर्नु होला। अब चाहिँ यो फाटफुट पारेर चाहिँ चट्ट फालिदिनु पर्ने हुन्छ क्या, बुझ्नु भएन गाइस। हामीले यति काटिसक्यौँ अनि उहाँ पर अलिकति बाँकी थियो, पानी आइहाल्यो। उहाँ देख्न सक्नुहुन्छ कालो मैलो भएर पानी आयो। सो हामी चाहिँ अब अनि घर हिँडेको, यहाँ हेर्नु न यस्तो पानी परेर भिजाएर गरिसक्यो। मकै उताको चाहिँ ल्याएन है, उता नि मैले राखेको थिएँ अलिअलि आलीमा। अनि हामी चाहिँ हिँडेको अब घर। अन्धकार भएर पानी आयो, काटेर भ्याउँदा नि भ्याएन, घाँस पनि काट्नु थियो। अब लागेको घरतिर शीत मात्रै बनाएर मऱ्यो। अब फेरि उक्रियो भने बर्बाद हुन्छ, शीत मात्रै हुन्छ। कटर पनि ल्याउँछु देखाउँछु भनेको थिएँ गाइस, त्यस्तै भइहाल्यो। अब अहिले फेरि उक्रियो भने चाहिँ आएर हामी लिएर आउँछौँ कटर पनि, त्यतिबाट देखाउँला होइन। त्यही हो। पानी आयो साथीहरू, पानी आयो। यस्तो पानी आइरहेको छ, धेरै ठुलो त आएन, हल्कै यत्तिको अँगान भिज्ने आएको छ। मान्छे भिजाउने छ, पारी पारी आएको छ पुरै। सो साथीहरू अहिले चाहिँ यहाँ भित्र आएर बसिरहेको छु, असिन पसिन भएर गाला रातो रातो पारेर यहाँ देख्न सक्नुहुन्छ। हेर्नु न यस्तै छ हाम्रो गाउँले अब जिन्दगी असार भ्लग होइन। अब के कस्तो लाग्छ लाइक कमेन्ट सेयर ठिक्क बौली। म हरेक तपाईँहरूले याद छैन है, तपाईँहरूले याद गर्नु भएको कि भएन होइन। म हरेक भिडियोमा एउटा न एउटा ठाउँमा त मिस्टेक बोल्छु क्या। अब हाम्रो बानी भएको छैन नि त भ्लग बनाउने, अरू जस्तो रेगुलर अब डेली भ्लग गर्दैनौँ नि त, त्यही भएर क्या साथीहरू बुझ्नु भएन, त्यही भएर चाहिँ बानी पर्दैन। अनि ऊ भइरहेको छ। मैले चाहिँ अहिले यहाँ यो अगाडि फ्रन्ट हो कि फ्रन्ट क्यामेराबाट भिडियो गरिराखेको छु। यसो आफूलाई हेर्दै बोलौँ न हल्का, हामी पनि ब्युटिफुल देखौँ न भनेर क्या। त्यो पछाडिबाट गर्दाखेरि अलिक कालो देखिन्छ क्या मलाई, बुझ्नु भएन। म यतिको कालो त छैन क्या, तर मलाई कालो देखिन्छ क्या पछाडिबाट भिडियो गर्दाखेरि। त्यही भएर अगाडिबाट हल्का गरेर राम्रो बन्ने अरे क्या। ए सब्सक्राइब गरिदिनु होला साथीहरू। अब हामी जस्तोको भिडियो त के हेर्थ्यो होला तपाईँहरूले। अब अब त्यो ठुल्ठुलो भ्लगरहरूको भिडियो हेर्ने बानी। अब हाम्रो त यो गाउँको हिलो मुलो धुलो फैलो भएको भिडियोहरू के हेर्नुहुन्थ्यो, यस्तो गरेर झुइया परेर बोलेको। अब तपाईँहरू गरेको त्यो चलाक भिडियो अलिकति हुन्छ नि, इन्टरटेनमेन्ट धेरै वाला मान्छे भिडियोमा यत्तिकै मान्छे भएकोहरू त्यस्तो टाइपको हेर्ने बानी भएको मान्छेहरूलाई हामी जस्तो यस्तो यता फर्के जङ्गल उता फर्के जङ्गल त्यस्तो भएको भ्लगहरू के हेर्नुहुन्थ्यो होला र होइन। एक्लै छौँ त्यही पनि हामी भ्लग, मेरो त साथीहरू बिहानदेखि बेलुकासम्मको भ्लगमा आफै एक्लै हुन्छ हौ। आयो भने मम्मी आउनुहुन्छ बेला बेलामा, नत्र त बिहानदेखि बेलुकासम्म एक्लै हुन्छु म त भ्लगमा नि। हेर मेरो बिजोग, यता फर्के जङ्गल उता फर्के जङ्गल, जङ्गलको बिचमा घर भएपछि यस्तो बिजोग हुन्छ साथीहरू। छन् त छ गाउँहरू तलतिर छ, अलि तलतिर, अब त्यस्तो ऊ छैन, साथीहरू पनि छ, फेरि टाढो छ क्या, बुझ्नु भएन, नजिक छैन क्या। अनि नजिक भएको भए हे गरेर ए रमाइलो गरेर भिडियो बनाउनु, गेम खेल्नु, के के गर्नुहुन्थ्यो। तर तपाईँहरूको लागि भनेर म छिटै नै च्यालेन्ज भिडियो लिएर आउनेछु गाइज। हामी तिनजना च्यालेन्ज भिडियो लिएर आउनेछौँ छिटै नै, हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला साथीहरू भन्न चाहन्छु म होइन। यस्तो दाँत जस्तो सेतो भएको भए म कस्तो हुन्थ्यो होला है। तर गाइज म यति रियलमा नि यत्तिकै सेतो ह। बाउ आइपुग्यो क्या।
अच्छा।
म रियलमा नि यत्तिकै सेतो ह, तर पछाडिबाट भिडियो गर्दाखेरि चाहिँ कालो देखाउँछ क्या मेरो अनुहार, किन होला त्यस्तो देखाएको यो मोबाइलबाट। पछाडिबाट चाहिँ कालो देखाउँछ, अगाडिबाट यस्तो राम्रो देखाउँछ साथीहरू, त्यही हो। बाउ आइपुग्यो, अब म राख्छु है।
ओके।
सो गाइज आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ आज नेक्स्ट डेमा के गर्नेवाला छु त भनेर के भन्नु, केही गर्नेवाला छुइनँ साथीहरू। त्यही घाँस काट्ने सुत्ने त्यही त हो नि, अरू के नै गर्नेवाला छु र म होइन। अनि मैले चाहिँ अहिले बाख्रालाई घाँस काटेर ल्याइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू टक्क लाएर यति रे क्या कम्ताको छु गाइज, म कम्ताको छु। एक मुठा घाँस काटेर झुन्ड्याइदिएँ अहिले बाख्रालाई भन्थ्यो, त्यही भएर मैले काटेर ल्याएँ क्या, बुझ्नु भएन। अनि अब चाहिँ मेरो फेरि यता तलतिर ढोट काट्ने पालो छ, त्यता ढोट काट्नु पनि छ गाइज। के गर्नु, कस्तो अल्छी लागे ह। यहाँ घरमा कोही पनि छैन, घरमा कोही नहुने बेलामा त काम गर्नु पनि मन नलाग्ने क्या, सुतेर मात्रै बस्नु मन लाग्ने। अब घरमा हुने बेला त फेरि दह्रो काम लाउँछ नि त, त्यही भएर सुतेर बस्नु मन लाग्ने क्या घरमा कोही नहुने बेलामा त। अब के गर्नु, गर्नु परिहाल्यो, भरे आएर फेरि मार्छ आमा बाउले। सो म चाहिँ अब ढोट काट्नेवाला छु गाइज, हेर्दै गर्नुहोला। गाइज आज किन यति सफा, हेर्नु न यति सफा चकाचट मौसम, यो आकाश यति सफा किन भइरहेको छ के हजुरहरूलाई थाहा छ? थाहा छ? थाहा छैन होइन? आज चाहिँ नि बिहानै उठेर मैले आकाशमा खरेटो लाएर सबै बढारिदिएको थियो क्या, त्यही भएर सफा भएको,
अच्छा।
बुझ्नु भएन? साँच्ची भनेको, झुक्याएको होइन नि फेरि। हेर्नु न, त्यही भएर यहाँ हेर्नु त, यहाँ यता पनि सफा छ पुरै आकाश पुरै सफा छैन, कति सफा सफा छ। यो सेतो सेतो चाहिँ नि, यो सेतो सेतो मैले हिउँ झारिदिएको हो क्या। सफा आकाश एकदम निलो चकाचक पारेर चाहिँ हिउँ टक्क टक्क राखिदिएको, कस्तो दामी देखेको छ होइन। कति मेहनती छु, बिहान बिहानै उठेर यत्रो पुरै पृथ्वी सफा गरिदिएको मैले, देख्नु भएन? तपाईँहरूकोतिर पनि सफा छ होइन? त्यो हो, त्यो मैले गरिदिएको हो क्या, बुझ्नु भएन? गाइज आजको मौसम चाहिँ हेर्नु यस्तो सुहाना सुहाना भइरहेको छ। Wow, oh my god, so beautiful. यो के भन्छ नि, यो स्काई हो कि सिस्काई हो कि खै के भन्छ यो बादल क्या, बादल यो कम राम्रो लाग्दैन, को कोलाई मनपर्छ गाइज यस्तो बादलहरू। अनि हेर्नु एकदम निलो सफा भएको छ आकाश पनि, एकदमै एकदमै सफा चकाचट भएको छ। आजको मौसम चाहिँ यस्तो छ। ल हेर्नुहोस् गाइज, घाम फेरि यता के ओम नमो के हो, घाम फेरि यता यस्तो छ, यस्तो तिरिमिरी कालो बनाउँछ क्या हो मलाई त एकैछिनमा।